तपाईहरुलाई क्यापकटमा नेपाली फन्ट कसरी एड गर्ने र कसरी लेख्ने भन्ने कुरा सिकाउन गइरहेको छु। योभन्दा अगाडि पनि एउटा भिडियो बनाएको थियो, जुन भिडियोमा चाहिँ तपाईहरुले के कमेन्ट गर्नुभएको थियो भने यो लेखेको चाहिँ जस्तो लेखेको छ त्यस्तै देखिन्छ भनेर भन्नुभएको थियो। यहाँ हेर्दा चाहिँ यसरी लेखिएको छ भने यहाँ माथि यसरी टाइपिङ भएको छ। यो कसरी हुन्छ त्यो म आज सिकाउन गइरहेको छु। भिडियो चाहिँ राम्रोसँग हेर्नुहोला। त्यो भिडियो मैले पुरा सिकाएको थिएँ तर तपाईहरुले बुझ्नु भएको रहेनछ। सो यो भिडियोमा म सिकाउन गइरहेको छु। अब त्यसको लागि चाहिँ सबैभन्दा पहिला तपाई आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला। यहाँनिर इन्डियन फन्ट भनेर सर्च गर्नुहोला। यसलाई डाउनलोड गर्नुहोला। यहाँबाट मैले इन्स्टल गरिसकेको छु यो अलरेडी, तपाईँले पनि इन्स्टल गर्नुहोला। अब अर्को नम्बरमा भनेको चाहिँ तपाईँले आफ्नो मोबाइलको यो क्रोम ब्राउजर खोल्नुहोला र यहाँ खोलिसके पछाडि AMS Hindi font भनेर सर्च गर्नुहोला र सुरुमा यो आएको छ, यसलाई क्लिक गर्नुहोला। त्यसपछि यहाँ डाउनलोड भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला, डाउनलोड गर्नुहोला। मैले यो अलरेडी डाउनलोड गरिसकेको छु, त्यसैले मैले यसलाई डाउनलोड गरिनँ। अब त्यो डाउनलोड गरेको फाइल चाहिँ यहाँ फाइलमा आएर बसेको हुन्छ। यसरी जिप फाइलमा आएर बसेको हुन्छ। र त्यो फन्टलाई चाहिँ के गर्ने भने तपाईँले जुन अघि डाउनलोड गरेको फन्ट चाहिँ मेरो कहाँ छ भने यहाँ छ, MMS यो फन्ट हो। यसरी फन्टलाई लङ प्रेस गरेर यसरी क्लिक गर्नुहोला र एक्सट्र्याक्ट फाइल गर्नुहोला, सेलेक्ट फोल्डर गर्नुहोला र तपाईँलाई कुन उस फोल्डरमा राख्नु मन लाग्छ यहाँनिर यसरी एक्सट्र्याक्ट गर्नुहोला। अब यति गरिसके पछाडि चाहिँ क्यापकट अन गर्नुहोला, टेक्स्टमा जानुहोला, फन्टमा जानुहोला अनि यहाँ फन्टमा प्लस आइकनमा क्लिक गर्नुहोला र अघि एड गरेको फन्ट जुन तपाईँले यहाँनिर अलार्ममा राख्नुभएको फन्टलाई यसरी क्लिक गर्नुहोला र यो यसरी यसलाई क्लिक गर्नुहोला र त्यो यहाँ आउँछ। मैले चाहिँ यहाँ धेरै फन्टहरू एड गरिसकेको छु, त्यसैले मैले अरू फन्ट एड गरिनँ, तपाईँले यसरी एड गर्नुहोला। अब भने अघि प्ले स्टोरबाट डाउनलोड गरेको एप्सलाई अन गर्नुहोला। अन गरिसके पछाडि यहाँ धेरै फन्टहरू देखाउँछ यसरी, तर तपाईँले चाहिँ अघि डाउनलोड गरेको फन्ट चाहिँ MMS Indian font भएकोले यहाँ क्लिक गर्नुहोला र यहाँ टाइपिङ गर्नुहोला। यसरी नेपालीमा टाइपिङ गर्नुहोला, नेपाली कसरी लेख्ने भनेर मैले यहाँ टाइपिङ गरेँ। यो टाइपिङ गरेपछि यहाँनिर तल Unicode to MMS Indian font भन्नेमा यसरी यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यहाँ तल पनि नेपाली कसरी लेख्ने भनेर आउँछ र छेउमा यहाँ कपीको अप्सन देख्नुहुन्छ, यो कपीमा थिच्नुहोला, यसरी कपी हुन्छ। त्यसपछि क्यापकटमा आउनुहोला, एउटा कुनै प्रोजेक्ट सेलेक्ट गर्नुहोला। ओके, मैले यहाँनिर एउटा ब्ल्याक स्क्रिन लिएको छु र टेक्स्टमा जानुहोला, एड टेक्स्टमा जानुहोला र अघि गरेकोलाई यसरी पेस्ट गर्नुहोला। यहाँ चाहिँ यसरी आएको छ, यो अहिले जस्ताको जस्तै छ, तर फन्टमा गएर एड फन्टमा गइसके पछाडि चाहिँ तपाईँले अघि एड गर्नुभएको फन्टहरू यहाँ MMS यो भयो। अब मैले चाहिँ यहाँ धेरै फन्टहरू एड गरेको छु, नेपाली कसरी लेख्ने भनेर यहाँ मैले चाहिँ धेरै एड गरेकोले यहाँनिर धेरै खालको छ, जस्तै यो भयो, यो भयो, त्यस्तै गरी यहाँ अरू पनि छ, यो भयो, यो यसरी लेखिन्छ। र साथीहरू लास्टमा तपाईँले एउटा भन्नुपर्ने कुरा चाहिँ के छ भने यो यसरी एड गरिसकेको फन्टलाई तपाईँले फोटोमा लेखेर अथवा टिकटकको लागि सेयर गर्नुहुन्छ भने चाहिँ डाइरेक्ट यहाँबाट भिडियो बनाएर टिकटकमा चाहिँ सेयर नगर्नु होला, किनकि यो फन्ट चाहिँ टिकटकमा डाइरेक्ट सेयर हुँदैन। त्यसको लागि चाहिँ तपाईँले आफ्नो डिभाइसमा सेभ टु डिभाइस गरेर मात्र टिकटकमा पोस्ट गर्नुहोला।